आहै, thank you very much. सबैलाई नमस्कार। यो बनेश्वरको अति महँगो जग्गामा उपस्थित हुनुभएका महँगा महँगा दर्शकहरू सबैलाई होलीको शुभकामना र प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशबाट नेपाल टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूमा शिर झुकाएर म जितु नेपाल मुन्द्रेको तर्फबाट कमेडी क्लबको शुभकामना। यस मुन्द्रे कमेडी क्लब ठिक छ? होली एकदम रमाइलो भइरहेको छ, एकदम खुसी साथ। आजभोलि होलीको रौनक पनि रमाइलो छ, तर पहिलेको जस्तो लोला हनाइ चाहिँ आजभोलि छैन। र धेरैजसो म देखिरहेको छु सबैले होलीको टी सर्ट लगाइरहेको छन्। ए नानी हो, नचल न तिमीहरू, नचल के भन्छु, यिनीहरूलाई पनि होली लागेछ। ए सानी मिस नेपाल। र आज हामी छौँ दाल भात तरकारी। दाल भात तरकारी भनिसकेपछि तपाईँ हाम्रो जीवनमा नभई नहुने, हामी जहाँ जाउँ जे गरौँ जस्तोसुकै खाना खाउँ, लास्टमा अलिकति दाल भात त चाहिन्छ चाहिन्छ। त्यसकारणले दाल भात तरकारी लिएर आउनु भएको छ किरण केसी आदरणीय दाईको प्रस्तुतिमा। आदरणीय हाम्रो अति आदरणीय दाईहरू मदन दाई, हरिदाई, म संसार लगायत शिवरी पौडेल दाई लगायत सबैलाई धेरै धेरै एकमुष्ट शुभकामना। जय दाल भात तरकारी। यही वैशाख 20 गते होइन त दाई, किरण दाई, वैशाख 20 गते। र अवश्य पनि तपाईँहरू सबै आतुर हुनुहुन्छ दाल भात तरकारी हेर्नका लागि वैशाख 20 गते। अग्रिम शुभकामना हरिदाई लगायत मदन दाई, किरण दाई, सम्पूर्ण टिमलाई भन्दै दीपक राज गिरीज्यू पनि आइसक्नु भएको छ। अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट, हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भने टी सर्ट बनाएर पठाइदिन्छ, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ, हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहिए भनेर जुलुस मानी हामी नै, गणतन्त्र चाहिने जुलुस मानी हामी नै, अरू के चाहिए जुलुस मानी हामी नै, सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ र सबभन्दा होली चाहिँ लभ पर्न पर्न लागेकाहरूलाई असाध्यै रमाइलो। आमामामा त्यो लभ पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेरेको, झ्यालबाट हेरिराखेको हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कति नै नलाइकन बसेका त्यसले लगाइदियोस् भनेर, ओहो म त खेल्दिनँ के, मलाई रङ ठिक्कै मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो अनि नलाइ लगाइदिए नि हुन्थ्यो भन्छ नि मनमा, don't touch me है ल के, मलाई त नहेर्नु। अब के होलीको दिन के don't touch, यसो लगाइ don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ, ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लभ पर्ने। म कामना गर्छु राम्रो शुभ लभ पर्नु राम्रै कुरा हो, किनभने शुभ लभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ र शुभ लभलाई पनि म शुभकामना दिइहाल्छु इन्टायर टिमलाई, डाइरेक्टर साहब लगायत सबैलाई भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सब। आमै हाम्रो महिला दिदी असै साहब पनि हुनुहुँदो रहेछ, जय नेपाल बहिनी भनौँ कि दिदी भनौँ, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ। अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिवंश दाईले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यस कारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा। र हेर्दै जानुहोस् नेपाल टेलिभिजनमा प्रत्येक सोमबार राति 8:50 मुन्द्रे कमेडी क्लब र वैशाख 20 गतेमा दाल भात तरकारी भनिराखेको छु दादा। भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। आज यति धेरै कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, आज बनेश्वर फर्किनेवाला छ। कमसेकम 7 रेक्टरको जान्छ, परेको मुन्द्रेली बेहोर छ। धेरै हल्ला नगरिदिनुहोस्, किनभनेदेखि हल्ला खल्ला गर्नुपर्छ र अलिकति संयमित पनि हुनुपर्छ। अलिकति हेलमेट सेलमेट लगाएर हिँड्ने गरौँ, सुरक्षा व्यवस्था पनि कडा छ। फेरि मदिसेतर्फ नलागौँ। मदिसे भने चाहिँ के थाहा छ? बेलुका भए चाहिँ मापासे मादक पदार्थ सेवन, दिउँसो चाहिँ मदिसे, मदिरा दिउँसै सेवन, त्यो मदिसेतर्फ नलाग्नु होला। र फेरि पनि वान सेकेन्ड म ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई, wish you all the best भन्न चाहन्छु। यहाँहरू सबैलाई, संसारभर रहनुभएका र नेपाल टेलिभिजन हेर्नुभएका सबैलाई ह्याप्पी होली। अन्त्यमा एउटा सिमसिमे पानीमा भाङ्डा गाएर बिदा लिन चाहन्छु है त। ओके, सिमसिमे पानी भाङ्डा। सिमसिमे पानीमा हो, सिमसिमे पानीमा है, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाडले बेमान गर्छो के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाडले बेमान गर्छो के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा। के हो डान्स पनि खतरै छ त राजन भाइ। अब आजभोलिको डान्स त खतरै छ नि मेरो बाबा, धन्यवाद। यस्तै डान्स, लेडिजको डान्स फेरि यस्तो हुन्छ, सिमसिमे पानी। अहिले त फेरि कस्तो नि, सालको पाता टपारी हुने एबार, यहाँ टपारी हुन्छ छैन। सालको पाता, यो सालको पात हो त, सालको पातै छैन। यस्तो भइसक्यो सालको पात त अहिले राष्ट्रिय गीत जस्तो भइसक्यो। सालको पात गीत गाएपछि ननाच्ने भए पनि छैन। साधारण बिरामी भएको मान्छेलाई पनि मेडिकल लानै पर्दैन। सालको पात गाइदिएपछि एकछिनपछि नाच्न थालिहाल्छ है सालको पात। यति धेरै गीत सङ्गीत छ, रमाइलो छ। त्यसरी भिजिट भिसामा भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा। धन्यवाद। कति लाउन बाँकी छ र अब? यसो त्यत्र महिलाहरू छन्, उहाँलाई लाउनु हुनु, महिला मात्र किन
महिला त सबै बनेश्वरको सबै ल्याइसके।
हो र? भ्याइसक्यो सबै, ठिकै छ, धन्यवाद छ।
भ्याएको चाहिँ होइन कि दाइ, लगाएको मात्र।
यता हेर नि फेरि महिलाहरू, आमामामामा पुरै। अब त को कता राम्रो को नराम्रो केही थाहै हुँदैन, सबै उस्तै देखिन्छ। जे होस् खैर केही छैन, सबैजनालाई शुभकामना। म धेरै समय लिन चाहन्न र आदरणीय सम्पूर्ण पत्रकारजीहरू, मिडियाकर्मीहरू सबैजना हुनुहुन्छ। हामी सबै सद्भावको होली खेलिरहेका छौँ, रङको होली खेलिरहेका छौँ। त्यो रङ जुन जिन्दगीमा भएन भने कलरफुल हुँदैन। आजभोलि घरमा टेलिभिजन त हाम्रो रङ्गिन चाहिन्छ भने आफ्नो जीवन झन् रङ्गिन बनाउनु पर्छ। आफू ब्ल्याक एन्ड व्हाइट हुँदै जाने, घरमा चाहिँ टिभी थप्दै गर्ने होइन, आफू पनि कलरफुल र रङ्गिन हौँ, राम्रो काम गरौँ, सत्मार्गमा लागौँ, राम्रो काम गरौँ। नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली कलाकार सबैजनालाई माया गरौँ, किनभने हामी सबै नेपाली। Thank you very much मेरो राजा राजेन्द्र भाइ, एकदमै धन्यवाद। Thank you.
Thank you दाइ। दाइलाई हतार छ भनेर मैले अगाडि पालो पनि राखी।